दर्शक महानुभावहरू नमस्ते। नयाँ भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्री गएको कार्यपालिका बैठकमा मेयर हर्क साम्पाङबाट राखिएको एउटा एजेन्डासँग पनि सम्बन्धित छ। त्यो एजेन्डा के हो भने धरानको वार्ड नम्बर 1 छाता चौक स्थित पुरानो अस्पताल भवन रहेको जुन जग्गा छ त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा लगिएको छ त्यो जग्गालाई। र त्यो जग्गालाई चाहिँ उपमहानगरपालिकाको मातहतमा ल्याउने गरी जग्गा फिर्ता लिने गरी सिफारिसको लागि अथवा पहल कदमीको लागि त्यो एजेन्डा समावेश गरिएको छ त्यो कार्यपालिका बैठकमा। तर त्यो एजेन्डा सँगै रहेको अन्य एउटा एजेन्डा दलित र जनजाति शब्द हटाउने भन्ने एजेन्डाको विषयमा विवाद भएपछि त्यो कार्यपालिका बैठक सुचारू हुन सकेको छैन, सुरु हुन सकेको छैन। र त्यो एजेन्डाले गर्दाखेरि यो बीपीको नाममा रहेको जग्गालाई फिर्ता ल्याउनको लागि राखिएको एजेन्डामा पनि छलफल र निर्णय हुन पनि बाँकी छ। पुरानो अस्पताल को उक्त जग्गा उपमहानगरपालिकाको स्वामित्वमा नआइसके पनि र त्यो बीपीकै नाममा भए पनि त्यहाँ धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी अन्तर्गत प्रसुति गृह अथवा बर्थिङ सेन्टर पनि करिब एक दशक अगाडिदेखि नै सञ्चालनमा रहेको छ। र आज सोही बर्थिङ सेन्टर अथवा प्रसुति गृहमा ग्रामीण भिडियो एक्सरे सेवाको पनि शुभारम्भ भएको छ। र उक्त ग्रामीण भिडियो एक्सरे सेवाको उद्घाटन धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाजीबाट भएको थियो। अहिले धरान उपमहानगरपालिकाले प्रसुति गृह सञ्चालन गरिरहेको यो पुरानो अस्पतालमा के कस्ता स्वास्थ्य सेवा सुविधाहरू उपलब्ध छन् र आज उद्घाटन भएको ग्रामीण भिडियो एक्सरे सेवा कस्तो सेवा हो यिनै विषयहरू समेटेर तयार पारेको यो भिडियो रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ।
उमेश बुइन्छ डाक्टर साहब ल है, यो नखोली काटेर कस्तो मजाले काट्छु भने नि सर। ल
के त होला?
यो हाम्रो ए यो
पठाएर महिलाले
यो हामीले छुन मिल्दैन।
यो होइन, यो सबै अहिले हामीले सेट गरेका छौँ। यो के छ भने सबै यो मेरो व्यक्तिगत उसमा अहिले मैले दिएको छु। यो
यसले चिसो हुन्छ, यसले यो यसो केलाई जेल राखेर दिएपछि
जेल राखेर गर्ने हो। त्यो चिनी जाँच्नको लागि पनि सुगर जाँच्ने किट पनि मैले उपलब्ध गराइदिन्छु ल्याबले।
ए
त्यस्तो इमर्जेन्सी पऱ्यो भने यहीँ जाँच्नुहुन्छ, पैसा लाग्दैन, त्यो पनि मैले उपलब्ध गराइदिएको छु।
डाक्टर साहब तपाईँलाई धन्यवाद।
यसको प्रिन्टर यो सबै गरेर करिब 10 देखि 12 लाख जतिमा मैले यो सबै व्यवस्थापन गरिदिएको छु यहाँहरूलाई।
ल एकदम तपाईँलाई धन्यवाद छ, बधाई छ। अब अरू के यता त के बनाएको छैन नि, यता बनाएको छ।
यो
यो हाम्रो के के को चेक गर्छ यहाँ डाक्टर साहब?
डाक्टर साहब कता जानुभयो? ए लु तपाईँले नै भनिदिनु।
के के
यहाँ चाहिँ हाम्रो अहिले यतिखेर भनेको सुगरको जाँच हुन्छ होइन, युरिक एसिड, कोलेस्ट्रोलहरू भइरहेछ, डेङ्गु मलेरिया भइरहेछ। अनि भनेको अब उपकरणहरूको कमीले गर्दाखेरि चाहिँ अरू टेस्टहरू भइरहेको छैन। जस्तै अब हामीले सक्ने भनेको त पहिला जिल्लाले हामीलाई एउटा एचआइभी किट दिन्थ्यो होइन, त्यो पनि हुन्छ, त्यो पनि जिल्लाले दिन छोडेको छ।
के भयो
त्यो जिल्लाले अब खै जिल्ला त्योसम्म भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनकि हामी टिबीको बिरामीलाई पनि एचआइभी टेस्ट गराउँछौँ, अनिवार्य नै छ होइन।
सामान्य गर्दैछ त्यो हो।
टिबीको बिरामीले पनि सहुलियत पाउँथ्यो। उपकरणहरूको कमीले गर्दाखेरि भइरहेको छैन।
ल यहाँ।
यो पहिलादेखि। तर हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा विभिन्न बाधा अवरोधहरू आएर हामीले सञ्चालनमा ल्याउन सकेका थिएनौँ। र यसपालि हामीले के गर्यौँ भने धरान उपमहानगरपालिकाका नागरिकहरूले सामान्य परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धाइराख्नुपर्ने त्यो कारण बाध्यता थियो। र मतलब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भएकै कारणले धरानका नागरिकहरू अलि ओझेलमा परेको जस्तो पनि देखिन्छ। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको यो के अरे टर्सरी लेभलको रेफरल हस्पिटल हो। त्यहाँ सामान्य नागरिकहरूले उपचारको लागि जानुभन्दा अलिकति जटिल खालको बिरामी गयो भने मात्र त्यहाँ उपचार पनि राम्रोसँग पाइन्छ। नभए धेरै अत्यधिक भिड भएर सामान्य खालको रोगहरूको समयमा उपचार नै हुन सक्दैन, झन् उपचारमा अस्तव्यस्त हुन्छ। ती कुराहरूलाई मध्यनजर गरेर हामीले धरान उपमहानगरपालिकाको हाम्रो बुझाइ के भयो भने ग्रामीण अल्ट्रासाउन्ड के अरे यो कार्यक्रम धरान उपमहानगरपालिकामा लागू गरेर हामीले 20वटै वडाका गर्भवती महिलाहरूलाई पहिलो चरणमा सेवा प्रदान गर्ने, कम्ती पनि 3 पटक र आवश्यकता अनुसार थप मतलब पटक गरेर यो पहिचान गरेर कस्तो छ अवस्था, किनभने हामीले बाहिरबाट हेर्दा राम्रै देखिन्छ, भित्र खराबीहरू भइरहेको हुन्छ, त्यसलाई कसरी यहीँबाट तत्काल हुनुपर्ने छ भने यहीँबाट समाधान गर्न सक्ने छ भने यहीँ गर्ने, अब रेफरल सेन्टरमा पठाउनु पर्ने थप उपचारको लागि। कहिलेकाहीँ के हुन्छ भने गर्भको कारणले महिलाहरूको ज्यान नै जोखिममा पर्न सक्छ। गर्भको कारणले गर्भमा रहेको शिशुकै मतलब ज्यान, फिटसको ज्यान जोखिममा हुन सक्छ, मतलब विकलाङ्ग किसिमका जन्मिनेहरू, त्यसले गर्दा जन्मिने बेलामा आमालाई नै निकै गाह्रो हुने, ज्यानै जान सक्ने सम्भावना धेरै। यो भनेको भनिन्छ नि, त्यो गर्भवती महिलाको सुत्केरी हुने बेला भनेको सियोको टुप्पोमै ज्यान हुन्छ भन्छ नि, हो त्यस्तो भएको कारणले पनि यो सेवा चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी धरानमा राखेर अनि बिस्तारै हामीले पेरिफेरीमा पनि जाने, हामीले जस्तै कहिले पाँच कन्या जाने, कहिले विष्णु पालिका जाने, विभिन्न क्षेत्रमा गएर हामीले सेवा सञ्चालन सुचारू गर्ने र यसको लागि धरान उपमहानगरपालिकाले पर्याप्त मात्रामा यसको जे जति तयारीहरू हुन्छ, बजेटको कुराहरू सब हामी पुरा गरिसकेका छौँ। र आज उद्घाटन कार्यक्रम पनि भएको छ। यस कार्यक्रममा सहयोग गर्न हाम्रो विशेष गरेर डाक्टर श्रीराम शाहलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सुरुदेखि नै धेरै ठाउँमा मतलब इटहरी भयो, त्यस्तो छलाङ्ग मारिसक्यो, नगर अस्पताल एउटा बनाउन सकेका छैनौँ धरानमा, उहाँ धरानकै बासिन्दा भएको कारणले चासो राखिराख्नु भएको छ। अनि त्यस्तै बरा क्षेत्रमा पनि के अरे प्राथमिक तहको आधारभूत अस्पताल छ, त्यहाँ कति राम्रो व्यवस्थित तरिकाले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ भने धरानमा पनि धरानको नागरिकलाई छुट्टै किसिमको एउटा अस्पताल पनि स्थापना गर्नुपर्छ भनेर यो कुराहरू हामीले एक दुई वर्ष अगाडि नै गरिराखेको भए तापनि यसपालि एजेन्डाको रूपमा नगर कार्यपालिकाको बैठकमा प्रस्तुत हुने तयारी पनि भइराखेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु। र निकट भविष्यमा हामीले धरान उपमहानगरपालिकाको जुन अहिले स्वास्थ्य चौकी छाता चौकको जुन पुरानो अस्पताल यहाँ हामी हेल्थ पोस्ट भन्छौँ, यसको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको कुरा पनि यहाँलाई जानकारी नै छ होला। र त्यो जग्गालाई पुनर्प्राप्ति कसरी गर्ने भन्ने प्रोसेसको लागि पनि हामी लबिङ गर्ने, मतलब बहस पैरवी गरेर सम्बन्धित निकायमा फेरि प्राप्ति गरेर अनि नगर अस्पताल स्थापना गर्ने कुरा पनि गरिरहेका छौँ। मतलब 24 घन्टा सुत्केरी हुनको लागि यहाँ पर्याप्त रूपमा पूर्वाधारको कुराहरू अनि जनशक्तिको कुराहरू पनि हामी चनाखो छौँ र गरिरहेका छौँ।
यसले चाहिँ गर्भवती महिलाको अवस्था कस्तो छ, उसलाई समयमै उसले इमर्जेन्सी केयर पाउनुपर्ने हो कि ऊ नर्मली छ कि भन्ने कुराहरू पनि यसले समयमै पहिचान गर्न मद्दत गर्दछ। त्यसै गरी आफ्नो भनाइहरू राखिदिनको लागि चाहिँ म हाम्रो यो आरयुएससी प्रोग्राममा सहजीकरण गरिदिनको लागि आउनुभएको श्री डाक्टर श्रीराम शाहलाई म हार्दिक अनुरोध गर्दछु।
सेवा लिने मान्छे त धरान नगरपालिकाभित्र त झन्डै झन्डै हाम्रो 2.5-3 लाख पपुलेसन छ यहाँ। तर हामीलाई दुःख लाग्छ, विगतमा यस्तो धरोहर हामीसँग छ। यो धरान अस्पताल, पुरानो धरान अस्पताल छताचोकमा करिब करिब 1.75 बिघा जग्गा पनि छ। र विगत लामो समयदेखि यहाँ धरानका दिदीबहिनीहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू साधारण आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित रहेको स्थिति देखेपछि विगत करिब करिब 2 वर्ष म रिटायर भएर आइसकेपछि यसपछि लागेको छु, यसलाई कसरी लाने भन्ने कुरामा मैले लागेको हो। र यसलाई यो आमा सुरक्षा कार्यक्रम लागू भइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले के भन्यो भनेदेखि स्वास्थ्य मन्त्रालयमा गएर उसले सही गरेर आएको छ, यहाँको भिसी, तत्कालीन भिसीले सही गरेर आएको छ कि म यो सेवा दिन्छु भनेर मन्त्रालयसँग कमिटमेन्ट गरेर आएको छ। म पनि त्यहाँ सही गरेको छु। पछि म जिल्ला स्वास्थ्य प्रमुख भइसकेपछि मैले सही गर्दा पछि त्यसको लागि बजेट पनि आयो र आमा सुरक्षा कार्यक्रम दिन सक्दिनँ भनेर पछि आइसकेपछि उहाँहरूले ब्याक हुनुभयो। ब्याक भइसकेपछि यही कुरो मैले मन्त्रालयमा लगेर राखेँ तत्कालीन त्यो बेलाको अवस्थामा। अनि तत्कालीन मन्त्री आफै आउनुभयो, के गर्न सकिन्छ त भन्दाखेरि यो धरान अस्पतालको उहाँले भिजिट गर्नुभयो र भिजिट गरेर के भन्नुभयो भने हामीले तुरुन्तै तत्कालै अहिले हेल्थ पोस्ट हामीसँग छँदैछ, प्रसुति गृह जुन छ बर्थिङ सेन्टर यहीँ सञ्चालन गरौँ भन्ने कुरा भयो। र त्यसपछि बजेट पनि निकासा भएर आयो र त्यति बेला बजेट पनि निकासा भयो। यो टेबल, कुर्सी, बेड सबै त्यति बेलै हामीले खरिद गरेर राखेका हो, त्यति बेलै हामीले सञ्चालन गरेका हो। त्यतिखेर म्यान पावरलाई तालिम पनि दिएको हो, सबै हामीले ल्याएर राख्यौँ, सञ्चालन भयो। र त्यतिखेरको स्थिति हेर्दाखेरि राम्रै थियो, महिनामा आमाहरू आएर सेवा लिइराख्नु भएको थियो। र पछि पछि अब जनआन्दोलन भयो, सत्ता परिवर्तन भयो, नयाँ संविधान आयो, धेरै कुराहरू कोशीमा धेरै पानी बगिसक्यो, तर जनताको स्वास्थ्यको सुधारमा केही पनि भएन। मैले भन्नुपर्दाखेरि बहुत दुःखद कुरा छ यो। र यहाँको जनताले आधारभूत स्वास्थ्य सेवाबाट अहिलेसम्म वञ्चित छ। जुन तपाईँले हेर्नुहुन्छ भने 753 पालिकाहरूमध्येको धारा उपमहानगरपालिका यस्तो पालिका हो जहाँ कि आधारभूत स्वास्थ्य सेवाबाट जनता वञ्चित अहिले पनि छन्। त्यसलाई कसरी अगाडि लान सकिन्छ भनेर मैले पटक पटक विभिन्न मिडिया, म त हर्ष शोभा दाइले पनि कतिचोटि मैले लेख पनि लेखेर दिएँ, मैले यो मन्त्रालय पनि पठाइरहेको छु, त्यसबाट पनि जनता जागृत हुन्छ कि भनेर विभिन्न सञ्जालहरू मार्फत पनि मैले मौका पाएँ भने पनि त्यहाँ पनि राख्छु यो कुरो। यो धरान अस्पताललाई तपाईँहरू बनाइदिनु पर्यो, यो यस्तो भएको अवस्था छ। महिलाहरूले हेर्नु त एउटा नर्मल डेलिभरी गर्नको लागि बीपी कोइराला स्वास्थ्य योजना 30 देखि 40 हजार रुपियाँ खर्च गर्नुपर्छ। 30 देखि 40 हजार भनेको थोरै हो होइन, 30 देखि 40 हजार रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ, जुन हामीले सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनु पर्थ्यो। स्थानीय सरकारको यो आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनु उसको दायित्व हो भनेको छ संविधानले, स्थानीय सरकारको दायित्व हो होइन। त्यो दायित्वबाट सरकार पन्छेको स्थिति देखिन्छ। त्यो हुनाले यो चाहिँ अब उपरान्त मेरो आग्रह के छ भनेदेखि कम्तीमा ज्येष्ठ नागरिकहरू भयो, महिला र बालबालिकाको सवालमा आधारभूत स्वास्थ्य सेवा हामी उपलब्ध गराउँ।
उताबाट उता नछेक्नु त्यहाँ।
हाम्रो उपमेयर साहब पनि यहीँ हुनुहुन्छ, वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, हामी यो पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्छ, हामी स्वास्थ्यकर्मीहरू छौँ, सेवा प्रदायकहरू सबै बसिरहेको अवस्था छ। अनि यसलाई हामी अगाडि बढाउँ, सकेसम्म छिटो, जति सक्दो छिटो हुन्छ यसलाई प्रोसेसमा गएर बीपी कोइराला स्वास्थ्य विज्ञानसँग जग्गा फिर्ता लिएर हामीले धरान अस्पताल शिलान्यास गरौँ न। हामीसँग ठिक छ, स्रोत छैन भन्ने जति कुरो छ भने हामी बिजुलीको कर लिन्छौँ, सरसफाइ जस्तो कर लिन्छौँ हामी नगरपालिकाले। मैले अस्ति कर तिर्न जाँदाखेरि देखाएको थिएँ क्या, त्यहाँ कर लिएको छ, सफाइ कर पनि लिएको छ, विद्युत कर पनि लिएको छ, के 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 कर लिएको छ। भाइ पुग्दैन भने स्वास्थ्य कर ल्याउ नि त, ठिक छ, स्वास्थ्य कर ल्याऊ, स्रोत जुटाऊ, तर जनतालाई सेवा दिनु पर्यो। मेरो आग्रह त्यति मात्रै हो कि जनताले सेवा पाउनु पर्यो, आधारभूत स्वास्थ्य सेवा हुनु पर्यो, यहाँ नगर अस्पताल बन्नु पर्यो। त्यसमा मेयर साहब आउनु भएन, उपमेयर साहब आउनु भएको छ, उहाँको पनि जिम्मेवारी हो, कति सक्दो छिटो गर्न सकिन्छ यसलाई चाहिँ हामीले गरेर अगाडि बढ।
भवनको कुरा त बजेटको कुरा सरले भनिसक्नुभयो, यो भवन चाहिँ परिसकेको छ, टेन्डरबाट पनि हुन बाँकी छ भन्ने कुरा भइसकेको छ होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि यो ठाउँमा चाहिँ हामी चाहिँ पानी जमिन्छ अरे, जुन हामी उपकरणहरू ल्याएको छौँ होइन, त्यो सबै चाहिँ फेरि बिग्रिन सक्ने सम्भावना धेरै हुन्छ। त्यही कारणले म चाहिँ उपमेयरज्यूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ टेन्डर छ त्यो परेको त्यसलाई चाहिँ अलिकति हजुरले पुस गरिदिनु भयो भने काम छिटो हुन्छ कि। पानीको झरीको मौसममा चाहिँ सबै यो रसाएर यहाँ रसाएरै पानी जमिन्छ, बाहिरबाट आउने पानीको त कुरा फेरि फरकै छ होइन।
माथि टिन हालिदियो भने
अनि त्यो भएर हजुरले चाहिँ त्यो कुरा पुस गरिदिनु भयो भने काम छिटो हुन्छ कि, किनकि 7वटा रहेछ टेन्डर चाहिँ, अब अरू स्कुलहरूमा गरेर यहाँ आइपुग्दाखेरि फेरि पानी झरी परिसक्ने बेला भइसकेको हुन्छ होइन।
बर्खा लाग्यो।
त्यस कारणले त्यो चाहिँ अलिकति छिटो भएदेखि हुन्छ भन्ने मेरो अलिकति आग्रह। यस आवासीय कार्यक्रमको प्रमुखज्यूलाई म आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सिस्टर, यस कार्यक्रमका अध्यक्ष एवं वडा नम्बर 1 का अध्यक्षज्यू, विशेष गरेर यो ग्रामीण सेवा प्रवाह कार्यक्रमलाई धरान उपमहानगरपालिकाले आज विधिवत रूपमा उद्घाटन गरेको छ। यसको मूल मकसद, मूल उद्देश्य के भन्दाखेरि विशेष गरेर यसको लक्ष्य नै विपन्न वर्ग, अझ स्वास्थ्य सेवामा विपन्न भएका कारणले गर्दाखेरि पहुँच राख्न नसक्नेहरूलाई टार्गेट र विशेष र अब अन्य पनि त्यसरी जोडिँदै जाने भए आमाहरूलाई, आमाहरूको स्वास्थ्य सुरक्षा, जन्मिने बच्चालाई के अरे स्वास्थ्य बच्चा जन्मनको निम्ति भन्ने उद्देश्यका साथ त्यो उद्देश्य जोडेर यो कार्यक्रम सुरुवात गरिएको छ र यसले तिनै तबका तिनै क्षेत्रलाई चाहिँ जोडेर अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। किन धरान छ, अघि उहाँहरूले थुप्रै कुराहरू भन्नुभयो, संविधानले लेखेका कुरा त थुप्रै कुराहरू छन्, मौलिक हकमै स्वास्थ्यसँग, खाद्यान्नसँग, आवाससँग सम्बन्धित कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू मौलिक हकमै सुनिश्चितता गरिदिएको छ। तर अलिकति क्लज के राखिदिएको छ भने कानुन बनाएर कार्यान्वयन गर्ने भनेर लगाइदिएको छ। त्यो क्लजले गर्दाखेरि मुद्दा लाग्छ नि त मान्छेलाई, अनपढ मतलब नेपालमा अब कसैले स्वास्थ्य उपचारका कारणले गर्दाखेरि कोही नागरिक अभावका कारणले, पैसा अभावका कारणले मृत्यु भयो भने त्यो राज्यलाई मुद्दा लाग्छ नि त। मौलिक हकमा लेखेपछि त्यो त राज्यले अनिवार्य त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तर अब कानुन बनाएर भनेको छ, कानुन बनाउँदा बनाउँदै तल आइपुग्दा गर्दा के हुन्छ भन्दाखेरि नागरिकले त्यहाँ पहुँच अर्थात् त्यो कुरालाई चाहिँ नि आफूले अब प्राप्त गर्दैन त्यो अधिकार। संविधानले दिएको मौलिक हक नै उपभोग गर्ने ठाउँसम्म आइपुग्दाखेरि नपाउने स्थितिहरू बनेका छन्। अब त्यस्तै अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि राज्यले लेखिदिएको छ, थुप्रै कुराहरू लेखिदिएको छ। तर कानुन बनाएर कार्यान्वयन गर्ने भन्दै आउँदाखेरि सङ्घबाट प्रदेश, प्रदेशबाट पालिकासम्म आउँदाखेरि त्यो कानुनी कुराहरूलाई म्यानेज गर्दै जाँदाखेरि कतिपय कुराहरू भइरहेका छन्। त्यसले गर्दाखेरि अहिले धरान उपमहानगरपालिकाले के गर्छ, धरान उपमहानगरपालिकाको सरकारको जिम्मेदारी के हो भन्दाखेरि सङ्घीय कानुनलाई पालना गर्दै, प्रदेश कानुनलाई पालना गर्दै आफ्नो स्तरका चाहिँ नि ऐन कानुनहरू चाहिँ निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने र आफ्नो जायज यथाले भ्याएसम्मको त्यो कानुनले निर्दिष्ट गरेको बाटो अनुसार हिँड्ने र त्यसलाई अवलम्बन गर्ने होइन। अब अहिले हामी चाहिँ नि साँच्चै कुरा गर्ने भने त्यो त अचम्मको कुरो, यस मान्छेले सुन्दा पनि अचम्म मान्छ। धरान उपमहानगरपालिकामा यो ग्रामीण भिडियो एक्सरे कार्यक्रम सेवा त भर्खर भर्खर सुरु गर्दैछन्, ए त्यो आधुनिक सर भनेर मान्छेले भन्न सक्छन्। तर हामीले जे हो हाम्रो चाहिँ नि अब योजना अनुसार अगाडि बढ्दै जाने क्रममा यो सेवा अब नगरपालिकाले भर्खर आज पनि गरिँदैछ, उपप्रमुखको हातबाट चाहिँ रिबन काटेर पनि गरिँदैछ। भनेपछि यसलाई मजाक भन्दा पनि अब अवस्था त्यस्तै भयो, परिस्थिति त्यस्तै बन्यो, यहाँका स्थानीय विधि विधानहरू हाम्रा अब विभिन्न कुराहरू जोड्दै लैजाँदाखेरि अहिले भयो। तर यसको मूल उद्देश्य के भन्दाखेरि विशेष गरेर विपन्न नागरिक, अझ बढी चाहिँ विपन्न जो चाहिँ नि ती नागरिकहरूलाई चाहिँ नि यसले छुनुपर्छ भन्ने हामीलाई छ। अहिले यो रिबन काट्दै गर्दाखेरि पैसा नभएर चाहिँ नि आफ्नो चाहिँ नि भिडियो एक्सरे गर्न नसक्ने, पैसा नभएर चाहिँ नि स्वास्थ्य परीक्षण गर्न नसक्ने आमाहरूलाई चाहिँ विशेष गरेर फोकस। अब यसोभन्दा आउने आमा चाहिँ त्यसलाई उपचारै नगर्ने भन्ने त हुँदैन, तर आएकाहरूलाई स्वास्थ्य सेवा लिन चाहने सबैलाई गर्ने हो। तर अझ चाहिँ धरान उपमहानगरपालिका पनि यसो हेर्दाखेरि चाहिँ नि पैसा नभएका कारणले गर्दाखेरि मेडिकल नगएका, हस्पिटल नगएका थुप्रै आमाहरू हामी भेट्छौँ अहिले पनि होइन। पैसा नभएका कारणले गर्दाखेरि यहाँ 3 पटक भिडियो एक्सरे गर्नु पर्दो रहेछ, पर्दो रहेछ भन्नु मिल्छ, पर्छ। अझ 3 पटक गराउन सक्ने हैसियत नभएका पनि त छन् नि। एउटा भिडियो एक्सरे गरेर 2-3 हजार लागिहाल्छ, लाग्दैन त?
1200 लाग्छ।
सबै कुरा टेम्पू स्याम्पू औषधि के के गर्दा सबै भन्दाखेरि लाग्छ हेर्नुहोस्। अनि 3-4 हजार त लाग्यो उसले कम्प्लिट हुँदाखेरि। त्यो पैसा नहुनेले के गर्ने भन्दाखेरि यहाँ आउने सेवा लिने, आफ्नो स्वास्थ्य स्थितिको बारेमा पनि चाहिँ नि जानकारी हुने भयो, भित्र पेटभित्र रहेका बच्चाहरूको पनि चाहिँ नि स्वास्थ्य स्थितिको जानकारी हुने भयो, अनि आमा पनि सुरक्षित हुने भयो, बच्चा पनि स्वस्थ जन्मिने भयो। हो, त्यो उद्देश्यका साथ अब यो कार्यक्रम लन्च हुँदैछ। अब हाम्रा कर्मचारी साथीहरूले यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुहुनेछ। अब श्रीराम डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी सबै नगरपालिकाले हाम्रा चाहिँ स्रोत साधनहरूलाई व्यवस्थित ढङ्गले परिचालन गरेर यहाँ पूर्वाधार निर्माणका कुराहरू अघि उहाँले यहाँका समस्याका कुराहरू थुप्रै कुराहरू राख्नुभएको छ। अब पूर्वाधार निर्माणमा अब यहाँका आवश्यकतालाई कसरी व्यवस्थापन गर्ने होइन, अब भवनका कुराहरू, अब यहाँ अरू आवश्यक स्वास्थ्य सामग्रीका कुराहरू, स्वास्थ्य प्रविधिका कुराहरूको बारेमा पनि हामी छलफल गरेर चाहिँ यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ। यो हाम्रो दायित्व पनि हो होइन। अब धरान उपमहानगरपालिकामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो आँगनमा छ। त्यो कारणले गर्दाखेरि सबै त्यतातिर ध्यान छ। हेर्नुहोस्, उहाँले भन्नुभयो त्यस्तै ध्यान उतातिर छ। अब यता चाहिँ नि त्यता ध्यान दिँदाखेरि आफूले गर्नुपर्ने जिम्मेदारी, आफूले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ कम हुँदै गएको जस्तो। अब हामीलाई फोन आयो भने ए ओ त्यहाँ गरिदिनु गर्दैन, हामी फोन हामी नै गरिदिन्छौँ। निःशुल्क गर्नु पऱ्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्यले सिफारिस पठाउने, मेयर उपमेयर वा अध्यक्षज्यूहरूले फोन हान्ने, उपचार प्रक्रिया उतातिर पठाइदिने, अरू जे जे सेवा सुविधा पनि हामीले गरिदिने भएको कारणले गर्दाखेरि यता हाम्रो काम चाहिँ भुल्दै जाने के, उता सजिलो जस्तो, यता चाहिँ नि आफूले गर्दाखेरि चाहिँ अर्को जस्तो भन्ने स्थितिहरू पनि छ। तर हामीले आफ्नो दायित्व बोध गरेर, जिम्मेदारी बोध गरेर जिम्मेदारी वहन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि यो पनि हामीले चाहिँ त्यो जिम्मेदारी वहन गर्ने क्रमको एउटा स्टेप हो यो, र हामीले त्यही रूपमा यसलाई लिएका छौँ। र अब आज यो कार्यक्रम जो भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति अब यो वडा नम्बर 1 यसै गरी चाहिँ हाम्रो स्वास्थ्य महाशाखा, प्रशासन महाशाखा, पत्रकार साथीहरू अनि स्वास्थ्य स्वयंसेविका जीवहरू, कर्मचारी साथीहरू आएर यो ओपनिङ कार्यक्रमलाई, उद्घाटन कार्यक्रमलाई पनि भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अघि पनि मैले पनि यो जुन उद्देश्य छ ग्रामीण भिडियो एक्सरे सेवा जुन उद्देश्य छ त्यो उद्देश्य पक्कै पनि प्राप्त गरिनेछ र धरानमा रहेका विपन्न इलाकामा रहेका विपन्न अलि दुर्गम क्षेत्र, यहाँको पनि दुर्गम क्षेत्रमा रहेकाहरूलाई चाहिँ नि अब अघि हाम्रो स्वास्थ्य महाशाखाले भन्नुभयो जस्तै अब हामीले त्यो घुम्ती, अब त्यसलाई घुम्ती शिविर जस्तो अब त्यो पनि हामी सञ्चालन अब गर्दै अब सेवा प्रवाह गर्ने। अब विष्णु पादुका 20 नम्बर, 4 नम्बर, 5 नम्बर चाहिँ अलिकति भौगोलिक हिसाबले अलिकति धरानको हिसाबबाट हेर्दा दुर्गम हो, फेरि अरू माथि अरू क्षेत्रबाट हेऱ्यो भने त फेरि हामीलाई गाली गर्छन्, त्यहाँ सहरमा बसेर यस्ता कुरा गर्छ तिमीहरू भन्लान्। तर धरान उपमहानगरपालिकाको एङ्गलबाट हेर्दाखेरि चाहिँ नि 20, 4, 5 का चाहिँ केही भागहरू चाहिँ अलिकति दुर्गम नै छ यहाँको आँखाबाट हेर्दा, त्यहाँ पनि सेवा प्रवाह गर्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि त्यो ढङ्गले पनि हामी सोच्छौँ। त्यहाँ पनि हाम्रा चाहिँ विभिन्न ठाउँमा स्वास्थ्य चौकीहरू छन्, 20मा छ, 4मा छ, त्यहाँनिर पनि यसलाई चाहिँ सेवा प्रवाहलाई व्यवस्थित गर्नको निम्ति हामी अब साधन स्रोतको व्यवस्थापन गरेर होइन, मानिलिउँ 4को स्वास्थ्य चौकीमा आएकालाई सेवा प्रवाह गर्ने निम्ति गाडीमा गएर पनि यहाँको प्राविधिकहरू त्यहाँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हुन्छ नि त 20मा 4मा, त्यो ढङ्गले चाहिँ हामी त्यो ढङ्गको पनि तयारी गर्नेछौँ। र बाँकी अघि पनि मैले भने यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति नगरपालिकाले अब अलिकति प्लान बनाएर अगाडि बढ्छ र हामी कार्यपालिकामा पनि यसका कतिपय कुराहरू छन्, यसलाई चाहिँ नि अनुमोदन गराएर लगेर व्यवस्थित गराउने प्रतिबद्धता पनि अब पत्रकार साथीहरूको माझमा, सम्पूर्ण अब साथीहरूको माझमा जाहेर गर्दै सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ। नमस्कार।
कार्यक्रमको नामै ग्रामीण हेर्नु न, ग्रामीण छ होइन, यो विपन्नलाई फोकस गरेर यो खास गरेर होइन। यो धरानमा 2000 तिरेर भिडियो एक्सरे गर्नेवाला पनि हुनुहुन्छ र 500 तिरेर गर्नु नसक्ने पनि हुनुहुन्छ होइन। उहाँहरूको लागि नि हो। जस्तै कुनै एउटा गर्भवती महिला यहाँ आउनुभयो भनेदेखि उहाँले पाउने जुन दबाई छ, आइरन चक्की हुन्छ त्यो, अनि त्यसपछि जुकाको दबाई हुन्छ होइन, त्यसपछि टिडी खोप हुन्छ, त्यो हामीले उहाँलाई दिन्छौँ। त्यसपछि उहाँको त कोर्स पुरा भए पछाडि डेलिभरी पनि हाम्रो यहीँ हुन्छ होइन। त्यस पछाडि डेलिभरी पश्चात पनि उहाँलाई हामीले होम भिजिट गर्न, पिएनसी होम भिजिट हुन्छ होइन। हाम्रो यहाँ डेलिभरी गर्ने सिस्टरहरू नै उहाँहरू जानुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ कुनै पनि एउटा गर्भवती महिलाले चाहिँ फुल सर्भिस पाउनुहुन्छ क्या यहाँ आउनु भए पछाडि। अनि अब हुँदा हुँदा त अब ल्याब र भिडियो एक्सरे पनि जोडेपछि त टोटल सर्भिस उहाँहरूले पाउनुभयो, त्यसको लागि बाहिर जानु परेन होइन। अलिकति ल्याबमा प्रब्लम छ, अलिकति उपकरणहरू नभएर, त्योभन्दा बाहेक चाहिँ एउटा गर्भवती महिला चाहिँ सर्भिस लिनको लागि चाहिँ बाहिर जानै पर्दैन होइन।
त्यो पनि जोड्नु
अनि वाडा कार्यालयलाई मैले भन्दाखेरि सरले चाहिँ हुन्छ म उपलब्ध गराइदिन्छु, तपाईँहरूलाई जस्तो सजिलो हुन्छ भनेर तपाईँहरूको लागि भनेर उहाँले हाम्रो बच्चा जतिलाई यहाँ बच्चालाई अब त्यहाँ सुताएर सुतेर आएको बच्चा हुन्छ, तर उसलाई हामीले झुन्डाउनु पर्ने अवस्था हुन्छ नि त, पेन्टमा हालेर झुन्डाउनु त्यो चाहिँ एकदम गाह्रो भएर अब
ल यता अध्यक्षज्यूले हामीलाई दिने होला होइन त, तपाईँहरूलाई दिने, हामीलाई।
हजुर
ल भाइ,
अध्यक्षज्यू आउनुहोस् होला, के सदस्यज्यू सबैजना नि आउनु होला नि त, वडा सदस्यज्यूहरू सबैजना, सर पनि यसो
होइन यसो गरेर उहाँहरूले यता दिने, हामी त्यता दिने।
हुन्छ,
ल छुनु न हौ।
सदस्य।
ल
सदस्यज्यूहरू पनि आउनुहोस् न।
ल कोक्रो हस्तान्तरण गर्नुभयो वडा नम्बर 1 ले।
रिता
यो कोक्रो चाहिँ हामीले लिएर यता दिउँ ल, ल लगेर जानुहोस् है त, होइन त।
यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो उपमेयरज्यू, यहाँ चाहिँ खास पहिलेदेखि नै एकदम हाम्रो श्रीराम सरले चाहिँ मलाई घचघच्याइराख्नु भएको हुन्थ्यो, कहिले गर्ने कहिले गर्ने भनेर। यहाँ अलिकति समस्या चाहिँ के भयो भन्दा यो अहिले रङ रोकन गरेर गरौँ न, सबै काम सकेर चाहिँ गरौँ भनेर हामीले गरेको, तर त्यो अब सरले भनिहाल्नुभयो, हाम्रो उमेश सरले अलिक भर्खर अब टेन्डर लाग्यो, अब पैसा अहिले नगरपालिकामा नि अलिक समस्या भएर आयो होला, अनि टेन्डर लाग्यो।
हामीले पनि उहाँ गएर घचघचाइरहेछौँ। हाम्रो उमेशलाई बाटो पछि नगरपालिका गएपछि घचघचाउँछौँ, यो स्वास्थ्य चौकीलाई के गर्ने कसो गर्ने, जीर्ण अवस्थामा छ। यहाँ आउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि हामीलाई त एकदम अप्ठ्यारो छ, अस्ति भुइँचालो जाँदा पनि हामीलाई डर लाग्यो। हुन त हो पनि, तपाईँहरूले सबै हेरिसक्नुभयो। यो एउटा फिल्म, हरर फिल्म बनाउने खालकै छ होइन, त्यस्तो पर हेर्नुहोस् न, फिल्मको सुटिङ गर्ने खालकै छ, यस्तो जीर्ण अवस्थामा छ। र एकचोटि मेयर साहबले पनि आएर हेरेर जानुभयो, हाम्रो उपमेयरज्यूले पनि हेर्नुभएको हुन्छ। अब यसको लागि चाहिँ एकजना मात्रै होइन, सबैजना लाग्नु पर्यो। अब यहाँ के अरे भन्नुहरू फेरि उहाँ गएर बिर्सिने होइन, हामीले त उहाँहरूले हामीलाई घचघचाउने, हामी गएर चाहिँ हाम्रो उपमेयरज्यू, मेयरज्यू र स्वास्थ्य महाशाखामा गएर घचघचाउने गर्नुपर्छ। भिडियो एक्सरेको जुन निःशुल्क कार्यक्रम सेवा उपलब्ध भएको, यो चाहिँ 20वटै वार्डको स्वयंसेविकालाई बोलाएर चाहिँ आज यसको प्रचार प्रसार गरेको अझ राम्रो हुन्थ्यो कि अरू यस्तै अनेक कार्यक्रमहरू ल्याउने र यसलाई चाहिँ एउटा नमुना सिटी हस्पिटल बनाउने योजना छ। उहाँ उपमेयरज्यूहरू सबैजना भनिसक्नुहुन्छ। र रेबिजको मुख्य अहिले पनि एकजना आउनु हुन्थ्यो, उहाँ रेबिजको इन्जेक्सन यहाँ कुकुरले टोको रेबिजको इन्जेक्सन पाइन्छ कि भनेर आउनु हुन्थ्यो, लु यहाँ त छैन भन्यो भने। अनि यत्रो सहरमा रेबिजको इन्जेक्सन छैन। अब इटरीमा छ, चतरामा सुने अनुसारले चतरामा छ, इनरुवा जानुपर्ने यत्रो सहरमा जहाँ चाहिँ रेबिजको इन्जेक्सन लगाइराख्नुपर्ने भएको ठाउँमा चाहिँ रेबिजको इन्जेक्सन छैन। यसको पनि अब चाँडोभन्दा चाँडो हामी अहिले सरले भनिसक्नुहुन्छ यहाँ उपलब्ध गराउने कार्यक्रम राखेका छौँ। यो कार्यक्रम यहीँ समापन भएको भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म चाहिँ लक्ष्मी बुढाथोकी, यस धरान स्वास्थ्य चौकीको पुरानो अस्पतालको प्रमुख। विगत 5 महिनादेखि म यहाँ सरुवा भएर आइरहेको छु। यहाँको सेवा भन्नुपर्दाखेरि चाहिँ हामीले लगभग एउटा हस्पिटलले दिने सामान्य सर्भिस प्राय प्राय सबै प्रोभाइड भइरहेकै छ भनौँ। अब तपाईँको ओपिडी सेवा भयो होइन, तपाईँको ल्याब सेवा, एएनसी सेवा, डेलिभरी सेवा होइन। त्यस पछाडि भनेको डेलिभरी भइसके पश्चातको महिलाहरूलाई चाहिँ उनीहरूको घरमा गएर पिएनसी होम भिजिटको सेवाहरू पनि भइरहेको छ, खोप सेवा होइन, त्यस पछाडि पोषणको सेवाहरू भइरहेको छ, टिबी लेप्रोसीहरू जस कुष्ठरोग भन्छौँ हामी होइन, त्यो पनि भइरहेछ भने परिवार नियोजनको अहिले मैले हजुरहरूलाई देखाइहालेँ होइन, 5वटै साधनको हुन्छ भनेदेखि गर्भपतनको सेवा पनि हाम्रो यहाँ निःशुल्क हुन्छ। जस्तै बाहिर गर्नु परिवार नियोजनतिर जानु भने उहाँहरूलाई शुल्क लाग्छ होइन, त्यो पनि यहाँ निःशुल्कै हुन्छ। भनेदेखि अर्को भनेको पाठीघरको मुखको क्यान्सरको जुन त्यो स्क्रिनिङ हुन्छ छ छैन भनेर, त्यो पनि हामी यहाँबाट सेवा दिइरहेको छौँ। हजुर, आइराख्नु भएको छ। हरेक कुरा निःशुल्क भएको भएर पनि होइन उहाँहरूको आइराख्नु भएको छ। प्लस भनेको यहाँ चाहिँ गर्भवतीहरूको चाहिँ ओपिडीमा आउने भन्दा गर्भवतीकोहरू चाहिँ एकदमै बढी चाप बढी छ होइन, किन नियमित जाँच गराउन लागि उहाँहरू आइराख्नु भएको छ।
जाँच गराउन, नियमित जाँच गराउन।
प्लस उहाँहरूलाई के उहाँहरूकै सुविधाको लागि भनेर हामीले यहाँ ल्याब पनि सेवा ल्याएका छौँ होइन। त्यो ल्याब सेवा चाहिँ अब कस्तो भन्दाखेरि अहिले चाहिँ आधी मात्र टेस्टहरू भइरहेको छ होइन। आउने फ्युचरमा चाहिँ, नियर फ्युचरमा चाहिँ अब यस सबै मेसिनहरू नगरपालिकाले हामीलाई उपलब्ध गराउनु भए पछाडि त्यो एकजनाको गर्भवती चाहिँ फर्केर जानु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले भिडियो एक्सरेको सेवा पनि सुरु गरेका छौँ। त्यो एभरेजमा भन्नुपर्दा दैनिकमा 35-40कै एराउन्डै हुन्छ होइन। तपाईँको अब हामीले त्यसमा पनि अब ओपिडी सेवा पनि पर्ने हुन्छ, टिबीको दबाईहरू लिन आउनेहरू पनि सेवाग्राहीहरू पनि हुनुहुन्छ, उनीहरू बाहेकको चाहिँ अब 30, 35, 40 एराउन्ड त्यस्तै नै हुन्छ। यो बेड चाहिँ एक्चुअली हामीले डेङ्गुको बेलामा नगरपालिकाले जुन त्यो शिविर चलेको थियो होइन, त्यो बेलामा खरिद गर्नुभएको थियो, त्यही बेलाको बेड हो। तर यसमा अब हामीले अवस्था हेरेर पनि उपचार भइरहेको छ। एडमिट चाहिँ फेरि हाम्रो एडमिट चाहिँ उयोलाई मात्र हो, गर्भवतीलाई मात्र हो होइन। तर अब हामीले यो जुन उहाँलाई कसरी स्लाइन लगायो भनेदेखि उहाँको त स्लाइन सकिन्जेल त हामी त्यहाँ बसेर हेर्ने ओर्ने गरेकै हुन्छ नि त। त्यस्तो हो। अब डे टु नाइट गरेर चाहिँ छैन होइन। त्यो चाहिँ इमर्जेन्सी सेवामा मात्र पर्छ, किनकि हाम्रो हेल्थ पोस्ट लेभलमा इमर्जेन्सी सेवा हुँदैन, हस्पिटल लेभलमा मात्र हो होइन।
हजुर।
तर अब हामीले उहाँको केयरभरिमा चाहिने टाइम चाहिँ गरिरहेकै छ। गर्भपतनको चाहिँ तपाईँको हामी यहाँ जस्तै 8 हप्तासम्मकोलाई मात्र हुन्छ होइन, दबाई खाएर। अनि त्यो जुन दबाई खाएर हामी उहाँलाई भिडियो एक्सरे गर्न पठाउँछौँ। भिडियो एक्सरेमा उहाँको 8 हप्ताभन्दा मुनिको छ भनेदेखि दबाई खाएर उहाँको डिटेल राखेर होइन, अनि दबाई खाएर हुन्छ। त्योभन्दा बाहेकको चाहिँ फेरि हामी रिफरै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बाहिर गर्दाखेरि अब शुल्क लाग्छ, दबाईकै शुल्क लाग्छ होइन, अब लगभग 1000देखि माथि नै हुन्छ। यो चाहिँ हाम्रो निःशुल्कै छ। जुन मर्मतको कुराहरू छ, मर्मत गर्ने भनेर 10 लाख छुट्टै छ अरे हो, त्यो मर्मतको चाहिँ भए छिटो भएदेखि अब हामीलाई सहज हुन्थ्यो भन्ने कुरा।
एउटा त भवनको भयो, पूर्व होइन, भौतिक संरचनाको भयो, अरू?
भवन एकदमै ठुलो भवनकै समस्या, भवन नै हो सबैभन्दा ठुलो। अझै धेरै हाम्रो किशोर किशोरी को लागि एउटा फाल्टै कोठा चाहिन्छ, किशोर किशोरीलाई परामर्श गर्नको लागि भयो होइन, त्यो कोठाहरू भइरहेको छैन। ओपिडी, एउटा ओपिडी कोठा फाल्टै हुनुपर्छ, दर्ता गर्ने कोठा फाल्टै हुनुपर्छ, दबाई बाँड्ने कोठा डिस्पेन्सरी भन्छ त्यसलाई फाल्टै हुनुपर्छ। त्योहरू नै छैन कि अब सबै एउटै कोठा मार्फत हामीले गरिराख्नु परिरहेको छ होइन। त्यस्तो हुन्छ। जस्तै अब तपाईँले त्यो अघि मैले तपाईँलाई देखाएँ नि त्यो फ्यामिली प्लानिङ रुम, त्यो रुम फरक, त्यस पछाडि डिपो र पिल्स लाउने कोठा फरक होइन, त्यस्तो हुनुपर्छ। अब त्यो यतापट्टिको कोठा जुन त्यो सुरक्षित गर्भपतनको थियो त्यो पनि फरक हुनुपर्छ। एउटा काउन्सिलिङ गर्दाखेरि अर्को मान्छेले आएर नसुनोस् भन्ने होइन, त्यो कोठाकै एकदम समस्या छ।
भौतिक संरचनाको निकै अब समस्या भोगिराख्नु भएको छ।
अब एकदम भौतिक संरचना नै।
यो ग्रामीण भिडियो एक्सरे सेवा उद्घाटन भनिएको छ, यो चाहिँ कस्तो सेवा हो?
यो RUSG भन्छौँ हामी, तर यसको फुल फर्म चाहिँ ROUSG हो। यसको चाहिँ रुरल अब्सटेट्रिक अल्ट्रासोनोग्राफ हो। भनेको चाहिँ रुरल भन्ने बित्तिकै ग्रामीण भइहाल्यो होइन।
ग्रामीण भयो।
यो चाहिँ ग्रामीण क्षेत्रको महिलाहरूलाई चाहिँ उहाँहरूले चाहिँ जुन त्यो सेवा पाउनको लागि पनि उहाँहरू चाहिँ कति ठाउँमा जानुपर्ने हुन्छ, टाढो ठाउँमा, त्यो ठाउँमा चाहिँ उहाँहरू जानै गाह्रो भएर पनि नगइरहेको अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ यो कार्यक्रम लागू गर्नुभएको हो होइन। त्यस्तो हुँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ यो कार्यक्रम एकदमै प्रभावकारी भएको भएर चाहिँ यो यतातिर पनि आएको हो होइन। यो हाम्रो सिस्टरले 21 दिनको ट्रेनिङ लिएर आउनुभएको छ। यसमा चाहिँ उहाँले खालि एउटा गर्भवती जाँच मात्र हुन्छ, यो गर्भवतीभन्दा बाहेक अरू जाँच हुँदैन होइन। उहाँले गर्भवती महिलाको बच्चाको अवस्था कस्तो छ, सिङ्गल छ कि ट्विन्स छ होइन, पानीको अवस्था कस्तो छ, मुटुको गति कस्तो छ होइन, नर्मल छ कि हो, त्यो सबै हेर्नका लागि चाहिँ उहाँले हेर्नुहुन्छ। र जुन हामी त्यो बाहिर भिडियो एक्सरे गर्दाखेरि जुन एउटा प्रिन्टेड लेखेर एउटा पाउँछौँ नि त रिपोर्ट, त्यस्तो चाहिँ हुँदैन होइन।
रिपोर्ट
तर उहाँको जुन त्यो ओपिडी कार्ड हुन्छ, ओपिडी होइन एएनसी कार्ड हुन्छ, एएनसी कार्डमा उहाँले यस्तो यस्तो छ भनेर लेखिदिनुहुन्छ, त्योभन्दा बाहेकको चाहिँ हुँदैन। खालि गर्भवती महिलालाई मात्रै फोकस गरेर यो भएको।
जस्तो त्यो त हो, त्यो त जस्तो ग्रामीण भनेर चाहिँ किन भन्यो, यो यसलाई अलिक ग्रामीण क्षेत्रको लागि मात्र फोकस हो?
होइन, यो कार्यक्रमको नामै ग्रामीण हो। यो चाहिँ आमा सुरक्षा कार्यक्रमबाट हो होइन, आमा सुरक्षाको एउटा पार्ट हो। यो चाहिँ मातृ मृत्यु दरलाई घटाउनको लागि एउटा यो स्ट्राटेजी लिएको हो होइन।
घटाउन
अब ग्रामीण क्षेत्रमा यो लगभग सबै ठाउँमा लागू भइसकेको छ। अब नेपाल धरान ग्रामीण त होइन होइन, तैपनि यहाँ सबैजनाले 2000 तिरेर भिडियो एक्सरे गर्ने पनि हुनुहुन्छ र 500 तिरेर भिडियो एक्सरे गर्न नसक्ने पनि हुनुहुन्छ होइन।
पनि हुनुहुन्छ।
हो, उहाँहरूको लागि चाहिँ यो एकदम फोकस गरेर ढिलो भए पनि यहाँ यो कार्यक्रममा आएको छ।
जस्तो धरान भन्ने बित्तिकै सहरी मात्र होइन, जस्तो धरानको अलिक दुर्गम क्षेत्रहरू पनि छ अलिकति होइन, निम्न सुकुम्बासी बस्तीहरू पनि छ, उहाँहरूलाई टार्गेट हो यो।
क्षेत्रहरू पनि हजुर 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 एकदम उहाँहरूकै लागि नै टार्गेट हो।
तर आउँदाखेरि सबैले नै सेवा चाहिँ पाउनुहुन्छ, धनी गरिब अथवा गाउँ सहर भन्ने छैन।
पाउनुहुन्छ, जस्तै अब पाउनुहुन्छ हजुर। उहाँ चाहिँ यहाँ दर्ता हुनु पर्यो होइन। यो मात्र यहाँ मात्र होइन, जस्तै अब उहाँले चाहिँ धरानभरिको 14वटा संस्था छ, त्यो संस्थाभरिमा कहीँ देखाइराख्नु भएको छ भनेदेखि भिडियो एक्सरेको लागि उहाँ यहाँ आउन सक्नुहुन्छ।
ए
तर उहाँ चाहिँ अब क्याम्पमा देखाइराख्नु भएको छ भनेदेखि यहाँको दर्ता हुन पर्यो होइन, यहाँ दर्ता भएपछि मात्रै पाउनुहुन्छ।
निःशुल्क सेवा पाउने।
निःशुल्क सेवा, टोटल निःशुल्क, ल्याबदेखि लिएर यहाँ भिडियो सबै निःशुल्क। यो डेलिभरी भए पश्चातको रुम हो। यहाँ चाहिँ डेलिभरी पोस्टनेटल वार्ड भन्छ।
हजुर।
यहाँ हामी राख्छौँ 24 घन्टा उहाँलाई राखेर यहाँ हेरे पछाडि अवस्था राम्रो छ भनेदेखि हामी घर पठाइदिन्छौँ।
ए, डेलिभरी भइसके पछाडि
हजुर हजुर, पोस्टनेटल वार्ड भन्छ यसलाई चाहिँ।
5वटा बेड रहेछ यहाँ होइन?
हजुर, यो चाहिँ अब हाम्रो गर्भवती जाँच गर्ने कोठा हो।
हजुर, यो चाहिँ डेलिभरी रुम हो यो। हजुर, ए डेलिभरी रुम। डेलिभरी यहीँ गराउने सङ्ख्याहरूको चाहिँ के छ, कतिको भइरहेछ?
जस्तै यो आर्थिक वर्षको साउनदेखि लिएर अस्ति पुससम्मको हेर्दाखेरि चाहिँ 16वटा डेलिभरी भएको छ होइन। त्यसमा अब कम्प्लिकेसन भयो भनेदेखि मात्र हामी पठाउने हो होइन, नभएदेखि सकेसम्म सबैलाई हामी यहीँबाटै गरेका छौँ।
हजुर।
र
त्यस्तो अलिक जटिल हुने खालको त्यस्तो पनि आउनु भएको छ यहाँ र तपाईँले सिफारिस गर्नु परेको छ बिपीतिर कतै?
त्यस्तो अवस्थाको चाहिँ हाम्रो यहाँ डेलिभरी गर्ने सिस्टर हुन्छ कि अगाडिको के थियो उहाँलाई नै सोध्नुपर्ने हुन्छ।
हजुर। ए, तर तपाईँ आइकनको जुन अहिले त्यस्तो भएको छैन होइन त?
त्यस्तो भएको छैन, भएको छैन हजुर,
नर्मल रूपमै डेलिभरीहरू भइ नै रहेछ।
भइ नै रहेको छ।
मेरो नाम द्रोण आचार्य। हाम्रो चाहिँ यो बर्थिङ स्टार्ट भएको चाहिँ 69देखि हो होइन। त्यहाँदेखि चाहिँ अब अहिलेसम्म म कार्यरत यही छु, मेरो काम चाहिँ यही छ होइन।
तपाईँ के स्टाफ नर्स अथवा के हुनुहुन्छ?
अनमी हजुर।
अनमी, हजुर।
यहाँ नभएर हामी पठाउने भनेको त अब बेटर सेन्टर पठाउने भनेको अब बीपी कालेज पठाउँछौँ होइन।
बिपी नै हो, हजुर।
अब अलिकति टाइम हुने खालको केस छ भने चाहिँ अब कोशी, विराटनगर कोशी यहाँ त फ्री हुन्छ नि त, उहाँ पनि पठाउने गरेको थियौँ होइन।
हजुर।
अब उहाँहरूको अब कन्डिसन हेरेर पठाउँछौँ हामी।
हजुर। ए, जस्तो यहाँ नियमित रूपमा यहाँ जाँच गराउनु भयो भने गर्भवती महिलाले के के पाउनुहुन्छ कि सुविधाहरू हुन्छ नि?
यहाँ चाहिँ अब एएनसी चेकअप हुन्छ होइन। अनि एएनसी चेकअप हुँदाखेरि चाहिँ अब हामीले बोलाएको टाइम अनुसार उहाँहरू आउनु भएर डेलिभरी यहीँ भयो भने चाहिँ अब त्यो के अरे कार्ड भरे अनुसार चाहिँ 800 रुपियाँ पाउनुहुन्छ होइन। अनि डेलिभरी भयो होइन, डेलिभरी भइसके पछाडि, अनि डेलिभरी भइसके पछाडि पाउने हो त्यो 800 पनि होइन।
महिनाको ए भइसकेपछि, हजुर।
त्यो हामीले बोलाएको टाइममा चाहिँ त्यो सेड्युल अनुसार उहाँहरू आउनुभयो भने चाहिँ 800 रुपियाँ, अनि बच्चा जन्मेको 1000 जम्मा 1800 पाउनुहुन्छ होइन। अनि त्यो सँगसँगै अब न्यानो झोला कपडा, बच्चा र आमालाई कपडा पनि पाउनुहुन्छ। अनि प्लस अब पहिला चाहिँ यो कीटनाशक झुल दिएको थियो होइन, अहिले चाहिँ छैन। अनि अरू औषधिहरू सबै फ्री पाउनुहुन्छ। अनि औषधिहरू केही किन्नु पर्दैन उहाँहरूले, सबै सेवा सुविधा सबै राम्रो छ।
हजुर। जति आएर डेलिभरी गर्नुभयो उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ होला।
सन्तुष्टै भएर जानुभयो जस्तो लाग्छ।
हजुर।
सक्दो त गरेको छौँ होइन, खुसी नै भएर जानुभएको छ।
जस्तो अब कति चाहिँ अब स्वास्थ्य चौकी भन्दाखेरि अलिकति अब होइन त्योभन्दा राम्रो बिपीतिर अथवा प्राइभेटतिर जान खोज्नेहरू पनि हुन्छन्। त्यो रेसियो भन्दा यहाँ आउनेहरू तपाईँले यसो अनुमान।
प्राइभेट एउटा केस चाहिँ कस्तो भएको छ भने नि सर, जस्तै पहिला धेरै वर्ष अगाडि होइन, डेलिभरी यहाँनिर मैले चाहिँ अब यहाँ नहुने भएर चाहिँ बीपी पठाएको थिएँ होइन।
हजुर। हजुर।
भरे बिपीमा चाहिँ अब खोइ के भयो, अब हुन त केसलाई हामी नराम्रो त कुनै के अरे कर्मचारीले गर्दैनौँ नि त, त्यो केस चाहिँ भागेर आयो क्या यहीँ फेरि।
ए
अनि एकदम विक थियो क्या ऊ।
हजुर।
अनि बहिनी किन भागेर आउनुभएको भन्दाखेरि चाहिँ अब उसलाई क्यानुला सहित ऊ भागेर आएको थियो क्या।
आफै आफै बिरामी, हजुर, ए महिला, हजुर।
अनि यहाँ आयो, अनि अब एकदम विक थियो, अनि उसलाई चाहिँ अब म गर्न सक्दिनँ भन्ने भएको भएरै मैले पठाएको हो नि त। अनि पछि अनि होइन मलाई त त्यहाँनिर अब अनि मलाई चाहिँ कस्तो गाह्रो भयो, बरु म यहीँ गर्छु सिस्टर, तपाईँले यहीँ गरिदिनु भन्नुभयो क्या। अनि मैले भनेको मान्नु त्यसो भए भनेर भने आफ्नै रिस्कमा भए पनि मैले अब त्यति बेला त हाम्रो उयोहरू थिएन नि त, ग्यास चुलोहरू पनि थिएन, ग्यास चुलो थिएन क्या हामीलाई खाजा खाने।
हजुर। इक्विपमेन्टहरू के? ए हजुर, ए हजुर,
अनि मैले अटोक्ल्यापमा पनि पानी तताएर त्यति बेला चाहिँ होइन उसमा बटुकोमा राखेर खुवाएको छु क्या।
ए हजुर।
तर त्यो केसले चाहिँ अब भनेको मान्यो, अनि खानेकुरा पनि सँगसँगै उसले खायो, बच्चा यहीँ जन्माएर गयो क्या।
ओहो,
अनि अब कतिपय चाहिँ अब के भन्छ उहाँ अब कति भिड हुन्छ नि त, अब राम्रो गर्दा गर्दा पनि अब कतिलाई त अब बेडमै बच्चाहरू चाप भएको कारणले त्यस्तो हुन्छ।
एकदमै, एकदमै त्यहाँ त चाप छ एकदमै।
यहाँ चाहिँ अब थोरै केस हुन्छ, अनि अब उहाँको भिजिटरहरूले पनि सबैले अब स्याहार सुसार गर्न पाउनुहुन्छ। कति चाहिँ अब उहाँ गाह्रो भएको केसहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ जे होस् राम्रो लाग्छ भनेर भन्नुहुन्छ होइन।
आफैलाई पनि सन्तुष्टि फिल हुन्छ होइन।
अनि अब प्रायः जाने त बीपी नै जान खोज्नुहुन्छ, अब निम्न वर्गकोहरू आउनुहुन्छ, अनि प्लस अनि पहाडको केसहरू चाहिँ आउनुहुन्छ यहाँनिर।
भनेपछि त्यो बिपी नै जान्छ। ए भनेपछि यहाँ जे होस् यहाँनिर पनि विश्वास यसले जित्दै गएको छ सेवाग्राहीहरूको भन्नु पर्यो होइन।
हजुर हजुर खुसी नै हुनुहुन्छ।
अब नत्र भने प्रायः हजुर।
अब अस्ति भर्खरै यहाँ डेलिभरीमा माथि 1 नम्बरकै होइन गराउँदा पनि अब आफ्नो अब सासु आमा हुनुहुन्थ्यो उहाँ होइन, तर कति माया गर्नुहुन्थ्यो उहाँले चाहिँ अब त्यो बुहारीको कन्डिसन हेरेर कस्तो रुनुहुन्थ्यो क्या। अनि अब उहाँले पनि अब अलिकति के भन्छ बेबी चाहिँ ठुलो भएको कारणले अलिकति उयो भयो नि त, टाइम लाग्यो होइन। अनि पछि उहाँले कति रुँदै यो गर्दै बिचरा बाहिर जाँदै भगवान् सम्झिँदै गर्नुभएछ। अनि पछि भन्दै हुन्थ्यो सिस्टर राम्रो गरिदिनु भयो भनेर कति खुसी हुनुहुन्थ्यो। पछि अब हामी होम भिजिट पनि जानुपर्छ नि त 3 दिनमा 7 दिनमा, अनि हजुर जान्छौँ।
हजुर। ए तपाईँहरू फलोअपमा घरमा पनि जानुहुन्छ? ओहो।
अनि त्यति बेला जाँदा कस्तो खुसी हुनुभएको थियो क्या त्यहाँनिर, अब खुसी भएर त भन्नुभयो होला नि होइन।
हजुर हजुर, पक्कै पनि।
ग्रामीण भिडियो एक्सरेको सेवा प्रदायक भएको हिसाबले मैले चाहिँ यो भिडियो एक्सरेको सम्बन्धी चाहिँ 21 दिने तालिम लिएको थिएँ, जसमा चाहिँ मैले यहाँ के चाहिँ गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ स्वास्थ्य संस्थामा चाहिँ हाम्रो एन्टिनेटल चेकअपको लागि अथवा गर्भ जाँचको लागि चाहिँ जो गर्भवतीहरू आउनुहुन्छ, दर्ता भएको गर्भवतीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एन्टिनेटल सेवा दिएको साथसाथै उहाँलाई चाहिँ पहिलो 3 महिनामा जुन चाहिँ फर्स्ट ट्राइमेस्टर भन्छ, गर्भ रहेको पहिलो 3 महिनामा एकपटक, गर्भ रहेको दोस्रो 3 महिनामा सेकेन्ड ट्राइमेस्टर भन्छ र गर्भ रहेको तेस्रो 3 महिनामा अन्तिम महिनामा अन्तिम 3 महिना 9 महिनाभित्रमा चाहिँ एक एक पटक गरेर जम्मा 3 पटक भिडियो एक्सरे सेवा दिन्छ। जसबाट चाहिँ के थाहा हुन्छ भने चाहिँ गर्भवती महिलाहरूको चाहिँ महिलाहरूले चाहिँ लिनुपर्ने जस्तो अहिले गर्भ जाँचमा चाहिँ 8 पटक गर्भ जाँच गरे जस्तै यो सेवा आधारभूत जुन स्क्यान भन्छ यो सेवाबाट चाहिँ वञ्चित नभइकन उहाँहरूले चाहिँ आफ्नो अवस्था चाहिँ सामान्य अवस्था चाहिँ टाइममा नै थाहा पाएर केही समस्या छ भने चाहिँ समयमा नै प्रेषण गर्ने अथवा सम्बन्धित ठाउँमा जान सक्ने, उहाँको अवस्था चाहिँ बताउन सक्ने हो। जसमा चाहिँ जुन भिडियो एक्सरेबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ उहाँको बच्चा चाहिँ अब एउटा छ कि दुईवटा होइन, सिङ्गल छ कि ट्विन्स छ त्यो हेरिन्छ भने, अर्को चाहिँ बच्चाको धड्कनहरू के कस्तो छ, बच्चा बसेको पानीहरू नर्मल छ या छैन है, बच्चा चाहिँ उल्टो छ या सुल्टो, अनि बच्चाको वेटहरू के कस्तो छ इत्यादि कुराहरू चाहिँ मैले गर्न सक्छु भने जुन तालिममा सिकाएको हुन्छ भने बाँकी रहेको जुन अब त्यो स्क्यान गर्दा गर्दै चाहिँ कुनै असामान्य अवस्था भएको अवस्थामा अथवा मैले कन्फर्म गर्न नसकेको अवस्थामा चाहिँ मैले चाहिँ प्रेषण नै गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ दिपिका एचएस अथवा माथिल्लो निकायमा प्रेषण गर्नुपर्ने हुन्छ। त्यसै गरी अनि यो अहिले चाहिँ जुन भिडियो एक्सरे नर्मल्ली 3वटा स्क्यान गरे तापनि यति मात्रै स्क्यानले चाहिँ काफी हुँदैन। एउटा गर्भवतीको लागि चाहिँ बच्चामा देखिने जन्मजात विकृतिहरू हेर्नका लागि भयो अथवा गर्भ रहेको 18 देखि 22 हप्ताभित्रमा चाहिँ जुन एउटा विशेष किसिमको स्क्यान भन्छ, एनोमली स्क्यान भन्छ, जसमा चाहिँ बच्चाको पार्टहरू हेर्न मिल्छ, जसमा चाहिँ बच्चाका औँलाहरूदेखि लिएर औँला नर्मल 5वटा छ कि छैन होइन, अथवा त्यसमा समस्या छ कि ओठपुडेहरू छ कि अथवा केही कुनै समस्या असामान्य अवस्थाहरूलाई त्यो पहिचान गर्नका लागि चाहिँ मैले माथिल्लो लेभलमा नै रेफर गर्नुपर्ने हुन्छ। मैले दिनपर्ने सेवाहरू चाहिँ मैले निरन्तर दिने नै छु। हस्, धन्यवाद।